ल, भिभोको Y28 unboxing गर्दैछु म। ब्याट्री धेरै टिक्ने फोन। सब ग्लास। एकदम दामी फोन छ, एकदम प्रिमियम डिजाइनमा स्लिम बडी छ। यसमा कभर सभर यसैमा आउँछ, कभर यसैमा आउँछ। 44 वाटको फ्ल्यास चार्जर पनि यसैमा आउँछ, 44 वाटको।
एकदम टिक्ने खाले मोबाइल, एकदम दामी छ। यसको लुक्स पनि राम्रो छ नि। अनि यहाँभित्र चाहिँ आउँछ यो चार्जरहरू आउँछ अनि कभर नै आउँछ। Hello everyone, welcome back to my YouTube channel. फेरि पनि अघि स्टार्टिङ खोलिसक्यौँ, खोलिसकेपछि हामी चाहिँ घर आयौँ। घर आएर चाहिँ हामीले यो भिभोको Y28, आफैलाई थाहा छैन भन्नु, मलाई आफैले लिएको आफूलाई थाहा भइहाल्छ नि, म यस्तो जिस्केको होइन। यो चाहिँ हाम्रो लुक्स, यसको प्रिमियम लुक होइन, यस्तो दामी देखिएछ नि होइन, दामी देखिएछ। यसको लुक्स पनि दामी छ, हेर्दा पनि दामी छ। यसभित्र चाहिँ हाम्रो पाइन्छ चार्जर, 44 वाटको चार्जर रहेछ यो, 45सम्म सपोर्ट गर्छ। यसले बेस्ट चार्ज हुँदो रहेछ, चार्ज पनि दामी रहेछ। यसमा सिम इजेक्टर नै छ होइन। अनि त्यसपछि यसको कभर पनि छ, यो ट्रान्सप्यारेन्ट कभर, अनि यो फ्रीमै आउँदो रहेछ। यसको मोबाइलको बारेमा कुरा गरौँ होइन, यसको फिचर्सहरू के के छ स्टार्ट गरौँ होइन। सुरुबाट, सबैभन्दा सुरुमा त यसको प्राइसको कुरा गर्ने हो कि के को कुरा गरौँ ल भन्नु त। ल, सबैभन्दा सुरुमा क्यामेरामै जाऊँ है त। ल, क्यामेरा चाहिँ यसको छ, ब्याकको चाहिँ 50 मेगा पिक्सल क्यामेरा छ। यस र प्राइमेरी सेन्सर 50 मेगा पिक्सल अनि +2 अनि चाहिँ सेकेन्डरी सेन्सर छ। त्यसपछि फ्रन्टमा चाहिँ 8 मेगा पिक्सल छ, जसले सेल्फी पनि राम्रै आउँदो रहेछ, सेल्फी पनि खिच्या राम्रो आउँदो रहेछ। यसको चाहिँ डेमा चाहिँ दामी आउँछ, बेस्ट आउँछ, नाइटमा चाहिँ ठिकै ठिकै आउँदो रहेछ। यो त डेको लागि चाहिँ एकदमै घुम्न जाँदा यताउति दामी छ, क्यामेरा चाहिँ राम्रो छ। अनि यसको प्राइस चाहिँ अलि पछि भन्छु है, प्राइस भनौँ न त अहिले भर्खरै भनौँ है त, ल भनिदिइहालेँ। अरूलाई मनमा लागिरहेको थियो नि त प्राइस भन्छ भन्छ भनेर होइन। ल प्राइस भन्छु ल, 8 GB 128, 8 128को लागि यसलाई पर्छ 2500को रेन्जमा पर्छ। 2500 होइन 25,000, रमाइलोको लागि भनेको है। अनि चाहिँ 828 त भइसक्यो, 828 भइसकेपछि 8 256, 8 256लाई कति पर्छ होला? 27Kको एराउन्डमा पाउँछ है। स्टोरमा गएर पनि डिस्काउन्ट पाउन सक्नुहुन्छ। मैले लिएको पसलमा चाहिँ त्यही रेट थियो होइन। अनि यसको ब्याट्री ब्याकअप चाहिँ एकदम बेस्ट छ जस्तो लाग्यो है मलाई चाहिँ, किन भन्दा यसको 6000 मेगाहर्जको ब्याट्री छ, ब्याट्री पावर छ, जो एकैछिनमा भ्याउनेवाला छैन। यो हेभी युज गरे भने एक दुई दिनलाई इजी टिक्छ, अनि एक डेढ दिन भनौँ न, एक दिन डेढ दिन होइन हेभी युज गर्यो। अनि हेभी युज छैन, नर्मल युज छ भने 2-3 दिन चाहिँ इजी टिक्छ, मजाले टिक्दो रहेछ। अनि यो चाहिँ Y series, भिभोको Y series, यो चाहिँ बजेट रेन्जमा एकदम फोकस गरेको छ। यसमा चाहिँ एकदम राम्रो खाले हो। यो 25-30 हजारको रेन्जमा चाहिँ यो मोबाइललाई चाहिँ एकदम राम्रो मान्न सकिन्छ। यसलाई हामीले किन्ने कि नकिन्ने भन्ने कुरा चाहिँ म बिस्तारै भन्दै जान्छु। लास्टमा के कस्तो मान्छेले चलाउने कस्तो मान्छेले नचलाउने भन्ने चाहिँ बिस्तारै कुरा गरिन्छ। यसको 90 हर्जको रिफ्रेस रेट रहेछ, जो चाहिँ मलाई राम्रै लाग्यो। यस्तो चलाएको होइन, राम्रोसँगै रिफ्रेस भइरहेको छ होइन। अब ठिक छ, मलाई मन पर्यो। यसको डिजाइन वाइज बेस्ट छ, डिजाइन चाहिँ ओहो प्रिमियम लुक आउँछ कि हेर्दा, ओहो वाउ कति महँगो मोबाइलै किनेको छ क्या हो यसले भन्छन् जस्तो लाग्छ कि मलाई चाहिँ। किन भन्दा प्राइस पनि ठिकै छ मिड रेन्जको लागि। मिडल क्लासको छौँ भने चाहिँ हामीलाई त्यही त हो, 25-30 हजारको मोबाइल किनिन्छ नि होइन, त्यस्तै हो। अब 25, 30, 40, 50 किनिन्छ, यो चाहिँ 25-30 हजारको अब को रेन्जमा चाहिँ इजिली पाइन्छ मार्केटमा। अब यसको चाहिँ अरू के कुरा गऱ्यौँ, सबै कुरा गरिसकेछौँ हामीले। अनि ब्याट्री चाहिँ धेरै टिक्छ। यो चाहिँ स्पेसल्ली फर जो मान्छेलाई गेमिङको लागि हो, मैले हेरेको भिडियो जस्तो लाग्यो होइन हजुरलाई होइन, तर यो गेमिङको लागि चाहिँ होइन है। If you want to be a big pro player होइन, ए म प्रो प्लेयर हो, खतरा गेमिङ गर्छु, युट्युबमा हाल्छु भन्ने कुरा सोच्नुहुन्छ भने एकदम स्मुथ चाहिँ छैन। मलाई चल्न चाहिँ दामी चल्दो रहेछ, मैले खेलेर नै हेरेँ हो, एकदम यो हुन्छ नि यस्तो मजाले चल्दो रहेछ चल्न चाहिँ। तर त्यो हुन्छ नि एउटा लेभलको प्रो प्लेयर म एम त्यहाँ हुन्छ नि भयो भने चाहिँ त्यसमा चाहिँ 2-4 हजार थपेर, 4 हजार थपेर एकदम बेस्ट पाइन्छ गेमिङ फोनको लागि।
2-4 हजार थप्नुभयो भने चाहिँ योभन्दा पनि बेस्ट पाउन सकिन्छ। तर यो चाहिँ नराम्रो भन्न खोजेको होइन, this is good. बेस्टको लागि 2-4 हजार थपेर बेस्ट you can buy होइन। गेमिङ फोनको लागि ए यो पनि गेम खेल्नु मिल्दो रहेछ म किन्दिनँ भन्ने चाहिँ होइन, यो गेमिङ पनि राम्रो छ, तर बेस्ट चाहिएको होइन हजुरलाई, बेस्ट पनि पाउन सक्नुहुन्छ, एभाइलेबल छ नि त मार्केटमा जति पनि छ। रेडमी नोट 13सँग कम्पेयर गर्दा चाहिँ यो चाहिँ मलाई बेटर नै लाग्यो। यो चाहिँ को मान्छेले युज गर्दैछ, कसको लागि हो भन्ने चाहिँ धेरै म्याटर पनि गर्दो रहेछ होइन। यो चाहिँ स्पेसल्ली प्यारेन्ट्सहरूलाई दिने होइन, जस्तै अब धेरै हेभी युज पनि गर्न पाइयो होइन, धेरै टाइमको लागि युज गर्न पाइयो, क्यामेरा पनि ठिकै छ होइन, चार्ज चाँडै हुने भयो, त्यसपछि धेरै टाइमसम्म टिक्ने भएपछि अझ यो ड्युरेबल छ एकदम। यो हाने पनि अनि होइन नि बलियो चाहिँ छ, यो मोबाइल चाहिँ बलियो छ। यो यसको मेन क्वालिटी भनेको बलियो पनि छ एकदम होइन, कता कति हानौँ ठोक केही हुँदैन, राम्रै छ। यसलाई खसालेर ड्रप टेस्टिङ गरौँला होइन अलिक पछि। यसको चाहिँ आजको मैले आज 1-2 दिन चलाउँदा चाहिँ यो ठिक छ, राम्रो लाग्यो मलाई चाहिँ। यसको चाहिँ राम्रो रहेछ। अब अरू क्यामेरा पनि, क्यामेराको फोटोहरू चाहिँ अलिक म अपलोड गरेको छैन, किन भन्दा चाहिँ यसको चाहिँ पछि नै गरौँला भनेर, अलिक केही टाइम पछि गरौँला। अरू त फोटो त देखिरहेको छ नि त अरू युट्युबहरू पनि होइन, मेरो लेट आए पनि। रातिको भन्दा चाहिँ दिउँसो चाहिँ एकदम बेस्ट छ भनिहालेँ मैले होइन। यो क्यामेरा वाइज सबै वाइज ठिक छ, एकदम बेस्ट छ। हजुरलाई यो मोबाइल किन्न छ भने 25,000सम्म किन्न, अन्डर 25,000मा किन्न छ भने this can be best होइन। खस्यो भने यताउति भयो भने नि बच्छ, खस्ता उस्ता हुन्छ नि, कहिले कहिले खस्ता उ गर्छ यस्तो हुन्छ नि होइन। त्यो चाहिँ यसले सेफ्टी चाहिँ रहेछ, अलिक बलियो नै रहेछ मोबाइल, 5-10 वर्ष इजिली टिक्छ, ढुक्क भएर किन्दा हुन्छ होइन। अब अहिले यस्तो यस्तो भन्छ भन्ने मान्छेले यसले पैसा पायो होला भने मेरो सब्सक्राइबर हेर्नु, मैले पैसा पाएको छु भने त्यो थाहा पाइहाल्नुहुन्छ मैले कस्तो हुन्छ भनेर चाहिँ होइन। अब मैले रिभ्यू पनि गर्छु। अब यसपछि चाहिँ मैले स्यामसङ A55 को चाहिँ रिभ्यू गर्छु, जसको प्राइस रेन्ज भएको छ 68,000 12 जिबीको लागि, अनि 8 जिबीको पनि छ, 60 समथिङको हाराहारीमा छ। त्यसको बारेमा पनि म लिएर आउँछु। त्यसको चाहिँ युज गरिसकेपछि अनि त्यसको सब फोटोहरू पनि देखाउँछु म कस्तो छ। हजुरले पनि प्रतिक्रिया दिनु होला, म हजुरलाई त्यसको बारेमा पनि बेस्ट नै दिन्छु। त्यो चाहिँ अलि मिड रेन्ज फोन हो, त्योभन्दा नि यो पनि अब राम्रै फोन हो 25-30 हजारको रेन्जमा। त्यो चाहिँ 60-70को रेन्जको लागि बेस्ट नै हो जस्तो लाग्छ मलाई युज गरेसम्मसम्म चाहिँ। हजुरलाई युज गर्न छ भने यो पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ ठिक छ, बेस्ट छ। फोटोहरू चाहिँ केही दिनपछि अपलोड गर्छु म फेरि पनि खिचेर, अझै राम्रो ठाउँमा घुम्न गएपछि। यो चाहिँ अब 2-3 महिनापछि फेरि पनि रिभ्यू गर्नेवाला छौँ। त्यसको लागि यसो भिडियो हेर्दै गर्नु होला, सब्सक्राइब गर्दै पनि हुन्छ, लाइक चाहिँ गरिदिनु, सब्सक्राइब अब हजुरको इच्छा, अरू भिडियो हेर्न मन छ भने सब्सक्राइब गरिदिनु। त्यही हो, thank you so much यहाँसम्म हेरिदिनु भयो। यो फोन चाहिँ किन्ने नकिन्ने चाहिँ हजुरको हातमा छ, मैले यसको बारेमा फिचर्सहरू भनिसकेँ र thank you so much. आजको लागि यति नै, फेरि पनि भिडियो लिएर आउनेछौँ। Thank you. Vivo Y28।